समादरणीय दर्शकवृन्द, नमस्कार। वैशाख 12 गते भएको भूकम्पले राष्ट्रिय जनजीवनलाई नै अस्तव्यस्त पारेको छ। मानिसहरू जति प्रयास गर्दा पनि त्यो भूकम्पले सिर्जना गरेका पीडा भुल्न सकिरहेका छैनन्। यसै सन्दर्भमा भूकम्पले निम्त्याएका केही सुखद र अत्यन्त पीडादायी सन्दर्भहरूलाई हामी देशमा दुःखको यो श्रृङ्खलामा जोडिरहेका छौँ। वैशाख 12 गते भूकम्प हुँदा काठमाडौँ शोभा भगवती अर्थात् त्यो ठाउँलाई चौमती पनि भनिन्छ, त्यहाँ एउटा घरमा सप्ताहको पूर्वाङ्ग चलिरहेको थियो। तर एक्कासी भूकम्प भयो, मानिसहरू भागाभाग चल्यो। आफैमा बाँच्ने अथक प्रयास गर्दा गर्दै पनि भूकम्पका कारण चौमतीको भरतमान प्रधानको घर ढल्यो र 17 जना मानिसले एकै घरमा मृत्युवरण गर्नु पर्यो। सुरुमा अत्यन्त पीडादायी यही सन्दर्भसँग सम्बन्धित यो सामग्री प्रस्तुत गर्छौँ।
चौमतीका भरतमान प्रधानले वैशाख 12 गते घरमा पूजाको कार्यक्रम राखेका थिए। पूजामा सहभागी हुन भरतमानले आफन्तलाई पहिल्यै निम्ता दिएका थिए। निम्ता मान्न भाइ बुहारी, दुई छोरी, नाति नातिना, सम्धि सम्धिनी, तीनजना साली, सासू ससुरा लगायतका 2 दर्जन आफन्त वैशाख 12 गते बिहान भरतमानको 4.5 तले घरमा जम्मा भए। घरमा कोही मण्डप बनाउनतिर लागे, कोही सेल पकाउन त कोही तरकारी बनाउनतिर व्यस्त भए। पण्डितले भुइँतलामा बनाइएको मण्डपमा रेखी हालेर पूजा सुरु हुन लागेको जनाउ केही दिएका थिए। अकस्मात भूकम्प आयो। भूकम्पमा परेर बाँच्न सफल भरतमानकी भाइ बुहारी शोभा श्रेष्ठले भूकम्प आएको दिनको सम्झना यसरी गरिन्।
अब बाजेले पनि त्यो रेखीसेखी सबै मण्डप बनाइसकेर रेखीसेखी सबै हाल्नलाई हालिसकेको थियो। अनि ल पूजा सुरु हुने बेला भयो भनेपछि अब भनौँ न सबै आफ्नो आफ्नो ठाउँमा कोही पूजा हाल्ने के के गर्ने गर्दा गर्दा त्यसो गर्दा गर्दै अब एक्कासी त्यसरी भुइँचालो आयो।
भूकम्पका कारण घर कर्ल्याम गुर्लुम ढल्यो, भागदौड मचियो। पूजा आजा गरेर आपसमा खुसी साट्न गरिएको जमघट क्षणभरमै तितर बितर भयो। विभिन्न तलामा रहेका कारण सबै निम्तालुहरू बाँच्न सक्ने कुरै भएन। 17 जनाको ज्यान गयो। खुसीको माहौल क्षणभरमै ठूलो दुःखमा परिणत भयो।
र यो सन्दर्भमा हामी त्यही काठमाडौँ चौमतीको घटना, जहाँ भरतमान प्रधानको घरमा 17 जनाले मृत्युवरण गर्नु पर्यो, त्यही सन्दर्भमा केन्द्रित रहेर त्यो घटनाका विषयसँग सम्बन्धित रहेर सोही घरका मालिक जो भूकम्पका कारण जीवित हुनुहुन्छ, तर पनि उहाँमा असीम पीडा छ, किनकि आफ्ना 16 जना नातेदार उहाँले गुमाउनु भएको छ। आउनुहोस्, भरतमान प्रधानलाई स्वागत गरौँ। बुवा, स्वागत छ।
धन्यवाद।
अब कहाँबाट कुराकानी सुरु गर्ने, कहाँबाट, म आफै अनमलमा छु। एउटा जीवन तपाईँको जसरी अगाडि बढिरहेको थियो त्यो त भाताभुङ्गै बनाइदियो है।
भाताभुङ्गै भयो। कहाँको चाहिँ नि राजा, कहाँको रङ्क, कहाँको भाग्यमानी, कहाँको अभागी, त्यो क्षणिकमै चाहिँ नि एक क्षणिकमा बेहोर्न पर्ने रहेछ। त्यो एक मिनेटभन्दा केही पर जाँदो रहन्छ हुनु पर्यो भनेदेखि यस्तो पनि जीवनले चाहिँ बेहोर्न पर्ने चाहिँ नि अवस्था हुँदो रहेछ। अब अहिले म त चाहिँ नि अब के भनौँ, मैले भन्न सक्ने स्थिति नै छैन, सोच्ने स्थिति नै छैन।
अब त्यो दिन जुन दिन भूकम्प भयो, तपाईँको घरमा सप्ताहको पूर्वाङ्ग सुरु हुँदै थियो होइन?
सब
त्यसको वातावरण कस्तो थियो त्यहाँभन्दा अगाडि, जब भूकम्प भयो त्योभन्दा अगाडिको एकचोटि सम्झिन सक्नुहुन्छ के के भइरहेको थियो?
सम्झना छ। अब त्यहाँ चाहिँ नि अब 11 चाहिँ नि 56को चाहिँ नि साइत थियो, भगवान चाहिँ नि बिछ्याउने साइत थियो। त्यसमा चाहिँ नि सारा मेरा चाहिँ नि आफ्नो घनिष्ठ इष्टमित्रहरू सारा जुटेका थिए। मेरो चाहिँ अब सारा चाहिँ नि त्यहाँ माइक फिट गर्ने मान्छेहरूदेखि लिएर भान्सेहरू सबै चाहिँ नि त्यहाँ चाहिँ नि अब क्याट्रिनका मान्छेहरू सबै सारा जुटिसकेका थिए। अब त्यस बेला पूजा सामान राख्ने मान्छेहरू पूजा सामान राख्दै थिए। चाहिँ नि यो सारा चाहिँ कहाँ के कुन कुन कार्य चाहिँ नि गर्नुपर्ने थियो त्यसमा हर्ष उल्लासका साथ चाहिँ नि सबै जुटेर गरिराखेका थिए। अब त्यतिखेर कुन कहाँ थिए कसो थिए त म भन्न सक्दिनँ, तर मान्छेहरू सम्पूर्ण जुटिसकेका थिए र चाहिँ अब ठिक चाहिँ नि भगवानको प्रवेश गराउने चाहिँ नि समय चाहिँ नि ठ्याक्क चाहिँ नि भइराखेका थियो। अब अनि पण्डितजीले भन्नुभयो, दाइ चाहिँ अब भगवानको प्रवेश चाहिँ नि गराउनु पर्यो, स्थापना गर्नु पर्यो, साइतमा पार्नु पर्यो। साइत आयो, जब साइत भो भन्नुभएको थियो र अनि मेरो श्रीमतीलाई पण्डितजीले भाउजू पूजा लिएर निस्किनुहोस् जब भन्नुभएको थियो, म चाहिँ नि खुत्रुको सडकमा ओर्ले सटरबाट, अनि मेरो श्रीमती चाहिँ नि पूजा लिएर चाहिँ नि निस्किँदाखेरि ठ्याक्क चाहिँ नि भूकम्प सुरु भइहाल्यो। त्यहाँबाट मैले चाहिँ नि सुन्नुमा अरू बेला सुने नारायण नारायण भन्ने नारायण शब्द चाहिँ नि भइरहेको थियो मेरो श्रीमतीबाट।
भनेपछि मूर्ति स्थापना गर्ने समय र भूकम्प हुने समय एउटै पर्यो।
एउटै पर्यो। मेरो श्रीमती छोराको चाहिँ नि अब प्राण छोड्ने अवस्था नै एउटै पर्यो। त्यस बखत चाहिँ नि 3-4 ढलान माथि लिङ्गको चाहिँ नि टुप्पामा चाहिँ नि गरुड ध्वज बाँध्नुको लागि चाहिँ नि केटाहरू 4-5 जना केटाहरू त्यहाँ बाँधिरहेका थिए। उता चाहिँ नि मेरो अब बुहारी 3 ढलान माथिको कोठामा रहेछ, पछि थाहा भयो। मेरो एउटा चाहिँ भाइ बुहारी पनि 3 ढलान माथिकै कोठामा माइक फिट गर्ने चाहिँ टपमा चाहिँ माइक फिट गरिराखेको थियो, ढ्वाङ फिट गर्न लागेको अवस्थामा। अनि मेरो चाहिँ अब अरू चाहिँ अब सासू, मेरो सालीहरू 3-4 जना पूजाको सामान चाहिँ तयार गर्नेमा, अब मेरो चाहिँ साना नातिनीहरू चाहिँ एकै ठाउँमा 4 जना नातिनी एउटै कोठामा बैठक कोठामा चाहिँ खेलिराखेका रहेछन् एकै ठाउँमा। त्यसमा मेरो चाहिँ सानो छोरीको चाहिँ छोरी सानो एउटा चाहिँ त्यो तिनटालाई चाहिँ पछि सकुशल निकालियो। अब त्यो टपमा जतिजना चाहिँ माथि माथि थिए ती सबै बाँच्न सफल भए, जति तल थिए ती सबै चाहिँ मृत्युमा प्रवेश गरे। तीजना
भूकम्प भयो, तपाईँको घर एकैचोटि ढल्यो हो?
एकैचोटि ढल्यो। त्यतिखेर चाहिँ नि के भएको थियो भने म पनि पर्ने थिएँ, यतापट्टि चाहिँ नि गाडीको चाहिँ नि ग्यारेज थियो, कमसेकम त्यही चाहिँ नि 1.5 मिटर 3 मिटरको सडक हो, 3 मिटरको सडककै उसमा गेट थियो अगाडिपट्टि, घरको अगाडिपट्टि। त्यहाँ एउटा चाहिँ नि मैरी र एउटा चाहिँ नि काट्ने भाँडा फालिराखेको रहेछ, ए यहाँ सडकमा फालिएर रहेछ, यो भित्र लिएर जान्छु भनेर मैले टिपेर भित्र जान खोजेको थिएँ। अनि एकदम झड्का हानिहाल्यो। अनि एकजना मेरो भाइ पर्नेले दाइ भूकम्प आयो, दाइ भूकम्प आयो भन्यो।
त्यहाँ चाहिँ ऊ चाहिँ अलि बलियो कुदेर अलि खुला ठाउँमा पुग्यो, म चाहिँ नि कुद्न लाग्यो, उता ढाल्छ उता ढाल्छ, त्यो अलिकतिले मलाई छोएन चाहिँ त्यो बज्रिँदाखेरि घरले। अनि म त त्यहाँ एउटा बारमा बाँसको चाहिँ नि घोचा रहेछ, त्यो समातेँ। त्यो समातेर चाहिँ नि हल्लिरहेको थिएँ। मेरै अगाडि चाहिँ नि कमसेकम चाहिँ नि 2 इन्ची जति 3 इन्ची जति जमिन फाट्यो, चडाक्क फाट्यो। अनि मलाई चाहिँ त्यो उतापट्टि को थियो, कहाँ थियो, के थियो त्यो सम्झना के पनि भएन। मलाई चाहिँ याद आइरह्यो के भने यो भूकम्पले त जमिन धेरै फाट्छ रे चाहिँ नि, अब यदि फाटेर म त्यो भित्र त पर्ने होइन भन्ने त्यो सम्झना गरेर यसो फर्केर यसो मात्रै हेरेको थिएँ। एकदम घर त डिपिसी जगैदेखिको सलललललल आएर ड्याममा मेरै अगाडि चाहिँ बज्रियो। अनि त म त अब त्यतिखेर अब के हो, कहाँ हो, के हो, यो के भइरहेछ, त्यतिखेर त्योभन्दा पहिलासम्म बडा हर्ष उल्लास भइरहेको थियो, त्यहाँ सारा मान्छे जुटिराखेको थियो। अब त्यहाँबाट को कता भाग्यो, को कता गयो, को कता दौड्यो, त्यो मलाई बेहोस भयो। म यता त्यो त्यहीँ चाहिँ म त त्यहीँ रहन्थेँ, त्यहीँ घुमिरहेँ म। अनि त्यसमा मलाई समातेर चाहिँ नि उद्धारको लागि चाहिँ नि पर खुला ठाउँमा लिएर गइयो। अब त्यहाँ मलाई चाहिँ नि त्यतिखेर आउन पनि दिएन। अब कुन को कतिपल्ट कति बेलामा झिक्यो, अब त्यो क्षति भएकै।
त्यतिखेर घरमा चाहिँ कतिजना जति हुनुहुन्थ्यो होला?
त्यतिखेर घरमा चाहिँ यताउता गर्दाखेरि त्यही झन्डै अब पहिलो दिन सबै आएका 60-70 जना जति थियो होला। अब त्यस परेको मध्येमा चाहिँ नि अहिले कति 16-17वटा कति 12-14 जना कतिको उद्धार भयो।
पछि उद्धार।
हजुर, कोही अलिकति साधारण घाइतेहरू, कोही चाहिँ नि अलिक टाढ परेको ठाउँबाट चाहिँ नि झिकिएको। अब ऊ त्यो मेरो नातिनीहरू चाहिँ नि एकै ठाउँमा 3टा रहेछ। अब त्यो 2-3 घन्टापछि चाहिँ नि त्यहाँ जाँदा बचाऊ बचाऊ भनेर चाहिँ नि उनीहरूले चिच्याएको सुनेको भरमा चाहिँ नि उनीहरूलाई सकुशल झिक।
तपाईँको को को चाहिँ बित्नु भयो? हजुर, को को बित्नु भयो भूकम्पका कारण?
मेरो श्रीमती पर्यो, मेरो ठुलो छोरा पर्यो, अनि मेरो ठुलो छोरी पर्यो, अनि मेरो बहिनी पर्यो, अनि मेरो चाहिँ नि 3टा सालीहरू परे, अनि मेरो चाहिँ नि फुपूको चाहिँ नि अरे बुहारी पर्यो, अनि मेरो एउटा आत्मीय चाहिँ नि मसँगै भजन सधैँ गरेर चाहिँ नि सँगसँगै हिँड्ने मेरो भाइ पर्यो, एउटा भाइ नाता पर्ने। अनि मेरो ठुलो सानो छोरीको चाहिँ नि छोरी एउटा र चाहिँ नि सासू पर्यो। अनि मेरो ठुलो छोराको चाहिँ भाउजू, ठुलो छोराको श्रीमतीको भाउजू पर्यो, बुहारी पर्यो, अनि ठुलो भाउजूको चाहिँ नि छोरा एउटा पर्यो। अब अनि त्यहाँबाट सम्झना पनि चाहिँ नि झट्ट चाहिँ नि सम्झना पनि छोडिसकेँ मैले। मेरो कान अलिकति कम जस्तो थियो, अहिले कान धेरै चाहिँ नि कम भएर सुन्दैन। आँखा पनि अलिकति कमजोर जस्तो थियो, अहिले आँखा पनि चाहिँ अब ठम्याउन गाह्रो भइसक्यो। अब जम्मा मेरो घनिष्ठ अनि मेरो भान्जोको चाहिँ नि श्रीमती पर्यो एउटा।
त्यसो भए त्यो परिवारमा तपाईँ मात्रै बाँकी हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
हजुर,
अरू पनि बाँकी हुनुहुन्छ तपाईँसँग अहिले परिवारका सदस्य जो जो बित्नु भयो त बित्नु भयो, अहिले को को हुनुहुन्छ त, को को बाँच्नु भयो?
अब मेरो चाहिँ मेरै परिवारमा चाहिँ अब मेरो कान्छो छोरा र कान्छी बुहारी, नाति एउटा अमेरिकामा थियो, उहाँहरू बाँच्न सफल हुनुभयो। अब यहाँ भएकोमा म एउटा मात्र, म एउटा र दुईवटा नाति चाहिँ बाँच्न सफल भयौँ। अरू अब मेरो चाहिँ घनिष्ठ चाहिँ 12 परिवार पर्यो।
आफन्त नातेदारहरू।
नाति नजिकको चाहिँ नि आफ्नो नातेदार छोरीहरू, अब बुहारीहरू पर्ने, जम्मै घनिष्ठ नाता चाहिँ 12 परिवार पर्यो।
जब घर ढल्यो, मानिसहरू भाग्ने त भागिहाले, तपाईँले के देख्नुभयो?
हजुर,
घर ढल्दाखेरि तपाईँको त एउटा संसारै ढल्यो होइन, संसारै ढल्यो।
संसारै मैले त अब
के सोच्नुभयो त्यतिखेर?
मैले त्यतिखेर मैले केही सोच्नै सकिनँ, यो के अनर्थ भयो, यो के अनर्थ भयो भन्नेमा चाहिँ भएँ म।
केही सोच्नै सक्नु भएन कि?
अनि र चाहिँ अब मैले पछि चाहिँ एउटा दुईटै विकल्प गरेँ, के भनेदेखि कि कताबाट के अनिष्ट हुन गयो, यो कहाँबाट के पर्न गयो, अथवा आफूबाट पर्यो अथवा अर्काबाट के अनिष्ट भयो कि जब भगवान् चाहिँ मेरो विराजमान गराउने बखतमा अब कि मैले एउटा चाहिँ त्यो चाहिँ नि अब 10% 20% थियो अनिष्टको भनेदेखि यता मैले चाहिँ नि 95% भन्दा माथि चाहिने के सोचाइ थियो, सोचाइ भयो भने मेरो श्रीमती अति चाहिने भगवान भक्ति, कृष्ण भक्ति, उसको चाहिने जपना तपनै चाहिने फेरि चाहिने मुखमा चाहिने भगवान्कै नाउँ मात्रै जप्ने, अनि र चाहिँ अर्काको उद्धार चाहिने असाध्यै गर्ने, अर्काको सेवै गर्न पाए हुन्थ्यो भन्ने मात्रै मन भएको, अर्कालाई चाहिने खानै दिउँ लाउनै दिउँ, को दुखी छ बाटोमा हिँडिरहेका चाहिने बुढाबुढी देखे पनि हत्तर पत्तर बरन्डाबाट झरेर आएर बा तपाईँ चुरोट खानुहुन्छ भनेर, चुरोट खान्छु भने एकबाट चुरोट किने पठाइदिन्थ्यो, खान्न भने 20 वटा खानुहुन्छ त भनेर चाहिँ एक पुरी 20 वटा किनेर पठाइदिन्थ्यो। बुढीदेखि नि त्यस्तै, अनाथदेखि नि त्यस्तै, रोगीदेखि नि त्यस्तै, त्यस्तो थियो। अनि उसले चाहिँ सधैँ चाहिँ के भनिरहन्थ्यो भने म भगवान् मलाई चाहिँ नि थाहै नपाइकन चाहिँ नि लैजाऊ है भगवान्, मलाई चाहिँ दुःख नदेऊ भन्थ्यो।
भयो पनि त्यस्तै होइन?
भयो पनि जुन उसले चाहिँ उसको कुराहरू हजारौँ मिले है, हजारौँ हजारौँ कुरा मिलेको र अनि सायद पनि चाहिँ यो सायद जुटेन भन्नु परेन, सम्पूर्ण सायद जुटेको बखतमा साहित्यमा चाहिँ सायद भयो भनेर पण्डितले भन्नुभयो, झ्याप्पै भयो। अनि मलाई चाहिँ नि एउटै चाहिँ नि अनि दुई विकल्प सोचेकोमा अब चाहिँ नि उसलाई त सिधै चाहिँ नि यो भगवान्ले लिन आयो होइन, ऊ भगवान्मा लीन भयो होइन, यो फरकै छैन। अब त्यसमा पनि दुविधा भइरहेको थिएँ अलिकति 1% 2%। अब त्यसको 3 दिन 4 दिनपछि 4 दिनपछि चाहिँ एउटा विद्वान आउनुभयो, खालि उसको कामै सत्सङ्गमा हिँड्ने, सत्सङ्ग गराउने। उसले मलाई 10वटा प्रमाणित दिएर तिमी चिन्ता नलिऊ होइन, जो उनु भयो अब तिम्रो श्रीमती चाहिँ नि सिधै चाहिँ नि भगवानमा लीन भयो, त्यो कार्य सफल गर्न नदिया भगवान्ले हो। किनभनेदेखि कार्य सफल भयो भने इच्छा फलमा जान्छ। जब इच्छा फल चाहिँ मान्छे गइसकेपछि भगवानमा लीन हुन सक्दैन। अब तिम्रो श्रीमतीले चाहिँ नि ठिक छ मलाई यो होस् ऊ होस् यस्तो मेरो बनोस् नभन्ला, तर के भने तिम्रो श्रीमतीले साङ्गेको दिन साङ्गे भइसकेपछि त भगवान्सँग चाहिँ बिदा माग्नु पर्थ्यो। बिदा माग्दाखेरि हे भगवान् मैले जो आँटेको थिएँ, जो मेरो इच्छामा थियो, अब त्यो मैले जानी नजानी होइन, त्यसमा त्रुटि फ्रुटी के कति भयो क्षमा पाऊँ र म हेरी चाहिँ मैले हेरी पूर्ण गरी भगवान् भनेर त्यो त ढोगिदिन्थ्यो। त्यसो भनेपछि के भयो भने इच्छा फलपट्टि गयो, जो मैले गर्न खोजेको थिएँ त्यो पुरा गरेँ भनेर चाहिँ इच्छा।
अनि बुवा तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो कि मेरो परिवारका यति धेरै मान्छे भूकम्पका कारण मरे भनेर? कतिखेर थाहा पाउनुभयो?
मलाई चाहिने कमसेकम 15-20 मिनट त्यति जति म त्यहाँ यता उता कुदि नै रहेँ। अब त्यहाँ कसैले मलाई सम्हाल्ने पनि भएन, आफू नै चाहिने कोही बचे हु हु हाहा गर्दैछ, कोही हो हो गर्दैछ, कोही आया आया यतातिर भन्दैछ, कतै कोही ठक्कर खाँदैछ। म चाहिँ नि त्यहाँ यता र उता चाहिँ नि अब कुदेँ छरपट्ट चाहिँ नि अब यो भयो, कहाँ कहाँ कुदेँ कहाँ के गरेँ कहाँ पनि त्यो थाहा भएन। जब मैले चाहिँ 20-25 मिनटपछि चाहिँ नि मलाई याद आयो। याद आउँदाखेरि चाहिँ अब को पर्यो मेरो, के पर्यो, को को थिए भन्ने पनि त्यो मलाई चाहिँ नि कुनै याद भएन। जब चाहिँ नि गएर चाहिँ नि अलिक खुला ठाउँमा गएर चाहिँ नि बसिसकेर अब जब अरूहरूले ल यो फलानु छैन, अब यो छैन, ऊ छैन, ल फलानु पनि छैन, ल फलानु चाहिँ बाँच्यो, फलानु यसी माथि टप रहेछ त्यो बाँच्यो, फलानु फलानु कोठा रहेछ त्यो बाँच्यो, ल फेरि फलानु यो कोठा थियो कतिजना थियो त्यहाँदेखिको छैन भन्ने त्यस्तो चाहिँ नि आयो। हुँदै लाँदाखेरि चाहिँ नि अब मेरो श्रीमती पनि परेछ, छोरा पनि परेछ, छोरी पनि परेछ, जम्मै घनिष्ठै घनिष्ठ सबै चाहिँ।
अनि भूकम्पपछि
अब मेरो सम्धी पनि साथै हुनुहुन्थ्यो, मेरो सम्धी र मेरो छोरी त उहाँको बुहारी साथै हुनुहुन्थ्यो। सम्धी बाँच्नुभयो, छोरी जानुभयो है।
अनि फर्किनु भयो तपाईँ कतिखेर घर फर्किनु भयो कि फर्किनु भएन पछि?
म चाहिँ आउन त लागेको थिएँ म है, मलाई आउन दिएन त्यतिखेर है। अनि त्यतिखेर आउन दिएन। मैले भोलिपल्ट एकचोटि चाहिँ पिसाब फेर्न जान्छु, म टोयलेट जान्छु भनेर चाहिँ नि निस्क्या। त्यहाँ मलाई नत्र चाहिँ त्यहाँ समातेर छोडेकै थिएन, जहाँ जान लाए पनि फेरि पछि पछि। अनि त्यहाँ मलाई चाहिँ नि त्यहाँ दुई चारजनाले चाहिँ नि समातेरै बसिराखेको थियो। एकचोटि त्यो नआऊ, म चाहिँ नि टोयलेट गएर आउँछु भनेर चाहिँ नि अनि सुरुक्क चाहिँ थाहा नपाउने गरेर आएर हेरेँ। अनि त्यो हेर्दाखेरि चाहिँ नि मैले चाहिँ नि अब के चाहिँ नि मैले त्यति भन्नै सकिनँ त्यो बखतमा के हो कसो हो कहाँ के भएको यो, अचम्ममा परेँ म त्यो, त्यति हो। अनि पछि दुई चार दिन पछि भएपछि एकचोटि फेरि आएँ, त्यति हो। अहिले चाहिँ जुन ठाउँ चाहिँ नि त्यहाँ त्यो घटना भइराखेको छ त्यसकैपट्टि एउटा यता घरमा चाहिँ नि अब के त्यहाँ के भयो भने अब पशुपतिमा चाहिँ नि बस्नु खोजेको काजक्रिया गर्न त्यहाँ पनि चाहिँ ठाउँ पाइएन। उता गुणस्तरमा चाहिँ नि फेरि उ गर्दाखेरि त्यहाँ पनि थाहा पाएन, सारा ठाउँमा चाहिँ ठाउँ चाहिँ नि पाइएन, प्याक भइसकेको।
छैन।
त्यो कारणले गर्दा फल त्यहाँ नयाँ बजारको फलफुल चोकमा हेरी बस्ने भनेर पाल टाँगेर चाहिँ नि त्यहाँ गरेर एउटा सटरमा चाहिँ नि ठिक गरेर उ गरेर चार पाँचजना क्रियापुत्री बस्नुपर्ने भयो। अनि त्यहाँ चाहिँ ठाउँको एकदम असुविधा भयो। ल अब जे होस्, अब त्यहाँ भएदेखि अब त्यहाँ अहिलेसम्म सामान त अब केही छैन, अब छरपष्ट छ। अब त्यो चाहिँ नि अब इन्डियन आर्मी र अब यतातिर हाम्रो नेपाली सशस्त्र पहिला त को को थियो होइन, त्यहाँ जुटेका थिए, तर इन्डियन आर्मीले चाहिँ नि त्यहाँ कसैलाई चाहिँ नि प्रवेश गर्न दिएन। पछि अब हाम्रै चाहिँ नि अब सैनिकहरू चाहिँ नि हाम्रो चाहिँ नि अब सशस्त्रहरू त्यो तिनीहरूमा थियो। अब झिक्ने उनीहरूको चाहिँ नि के रहेछ भने मानव उद्धार मात्रै रहेछ, त्यो सामान सिमानको केही ऊ हुँदो रहेछ। अब कति 5 दिन 6 दिन लाग्यो, 6 दिनसम्म लाग्यो। अनि त्यो मानव उद्धार गरिसकेपछि उनीहरू त्यहाँबाट निस्के। अब त्यहाँ अहिले चाहिँ कसैको रेखदेख पनि छैन, कसैको केही पनि छैन, कुन चाहिँ कहाँ भयो। अनि त्यसकै लागि पनि अब फेरि बस्ने ठाउँ अन्त नमिलेको कारणले कुनै अब त्यतिखेर कुनै पाल पनि भएन, के पनि भएन, साधन स्रोत के पनि भएन। त्यसको लागि एउटा त्यहाँ आएर अहिले चाहिँ नि एउटा सटरमा चाहिँ नि ग्यारेज जस्तोमा चाहिँ नि आएर
त्यही भइरहेको छ काजक्रिया पनि।
क्रिया त्यही अलिकता यता दुई तिन घर म त्यहीँ बस्छु।
तपाईँ पनि त्यहीँ बस्नुहुन्छ,
त्यो घर पनि चर्किराखेको छ जम्मै। अब अहिले त्यहीँ हामी कति भने 4जना 5जना, म शुद्ध 5जना थियो क्रियामा मेरो बस्ने। अनि यो चाहिँ नि जब चाहिँ नि अब अस्ति कान्छी बुहारी चाहिँ नि सम्मिलित भएपछि अब छोरा चाहिँ नि सम्मिलित भएपछि अनि मलाई चाहिँ ब्राह्मणले चाहिँ नि तपाईँ चाहिँ किनभने अनि बुहारीले चाहिँ नि श्रीमानको काजक्रिया म गर्छु भनेर बुहारीले भनिन्। भनेपछि अब बुहारीले गरेपछि तपाईँ चाहिँ नि बाहिर बसेर चोखो खानुहोस्, बाहिर बसे हुन्छ तपाईँ भनेर भन्नुभयो।
बस्नु पर्दैन।
अनि म हिजो 10 दिनबाट, हिजो 9 दिनबाट, हिजो खल्का हालियो, हिजो 9 दिनबाट अनि बाहिर चाहिँ नि बस्या, नत्र म पनि भित्रै थिएँ, के क्रियाभित्रै थिएँ।
हुन त धेरैले बिर्सिनुपर्छ भन्छन्, तर यो पीडा के बिर्सिन सकिन्थ्यो र? आफ्ना 16-16 जना आफन्त गुमाउँदोको पीडा। तर पनि बाँच्नु त छँदैछ, बाँच्नै पर्छ। कसरी बाँचिन्छ अब?
अब बिर्सिनु त बिर्सिएला, समय केही समय लाग्ने भयो अब होइन।
लाग्ला लाग्ला।
अब अहिले अब मलाई थाहा छ होइन, यो आँसु झार्नु बेकार होइन। अब भन्छ आई है सो जाएंगे राजा रंक फकीर होइन, राजा पनि जान्छ, रंक फकीर पनि जान्छ होइन। अब भन्छ अब जब हम पैदा हुए जग हँसे हम रोए, जब हम पैदा हुए जग हँसे हम रोए, ऐसे करने कर चलो जब हम हँसे जग रोए होइन। जब चाहिँ मानिस जन्मियो, अब यो चाहिँ माया ममतामा म परेँ, म चाहिँ यो चाहिँ एउटा चाहिँ जकडबन्दी साङ्लोले म बाँध्ने, अब यो कसरी चाहिँ म पार गर्ने भनेर म रोएँ।
गर्छु।
छोरो जन्मियो आहा भनेर चाहिँ सबै चाहिँ हाँसे। जब म यो चाहिँ मायाको साङ्लोबाट चाहिँ जब चाहिँ म उम्केँ गएँ, अब पार पाएँ भनेर म हाँसेँ, ए छोरो मऱ्यो अथवा के मऱ्यो भनेर अरू रोए भन्ने। अब यस्ता यस्ता शब्दहरू धेरै छन् होइन एकदम। अब त्यो मलाई थाहा छ, ज्ञान छ होइन। अब रोएर कहाँ चाहिँ केही छैन, आँसु नझार्नु भनेको छ, तर के गर्ने, अब कहाँबाट आउँछ यो थाहा छैन, के बिर्सनी थाहा छैन। अब अहिले मैले भनिहालेँ नि, एउटा एउटा निमेष भन्छ नि, जस्तो एक निमेषमा तारकासुरहरूको त्यस्तो चाहिने चाहिने एकै निमेषमा खत्तम भयो।
एक निमेषमा संसार गयो।
मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ होइन, केबाट के हुँदो रहेछ। मान्छेले चाहिँ अहम गर्नु होइन, म बलियो भन्नु, म धनी मणि भन्नु, म बुद्धिजीवी भन्नु, त्यो बेकार रहेछ। क्षणिकमा के हुन्छ भनेर कसैले पनि भन्न नसक्ने कुरा थियो, कुनै वैज्ञानिकले नसक्ने कुरा। अब सक्ने भए त जम्मालाई घर छोडेर निस्केर बस है, यति बेलामा चाहिँ यो हुन्छ भन्थ्यो नि।
त्यही त बुवा, तर पनि बाँच्नु त छँदैछ होइन फेरि।
बाँच्नु अब के गर्नु, मर्न सकिँदो रहन्छ होइन। अब यस्तो अब के गर्ने, अब मेरो मात्रै पर्या पनि होइन होइन, अहिले अब संसार त्यस्तै भइरहेछ। अब भए पनि के सोचाइ हुँदो रहेछ भनेदेखि यो मैलाई मात्रै पर्या हो, यो मैलाई मात्रै पर्या भन्ने चाहिँ नि त्यस्तो चाहिँ सोचाइ हुँदो रहेछ। अब जिन्दगीको सवाल हो। अब एक्लो भइएको भएदेखि केही थिएन होइन। अब ती चाहिने लाला बाला र त्यो बुहारीको अवस्था अब त्यो मैले सम्हालेर बस्नलाई मलाई चाहिँ जिन्दगीमा कष्टकर हुने भयो।
होला, हुन्छ बुवा, यहाँ प्रति हार्दिक समवेदना। पीडा सबैलाई परेको छ, तपाईँलाई ठुलो पीडा पर्यो। सहन सक्ने शक्ति आफै भित्रबाट प्राप्त गर्नुहोस्। आइदिनु भयो, आफ्ना पीडाहरू व्यक्त गरिदिनु भयो। हुन त यो व्यक्तै गर्न नसकिने पीडा तपाईँसँग छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यस यो न्युजका सम्पूर्ण यसलाई मेरो पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद। यस्तो मेरो शोक बेहोलको अवस्थामा पनि यहाँहरूले मलाई यहाँ उपस्थित गराएर मैले चाहिँ नि अब सारा चाहिँ नि यो शोक व्यक्त गर्न पाउँदा मलाई पनि चाहिँ नि आफूलाई चाहिँ नि गौरव लागेको छ। हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब किनभने चाहिँ नि मेरो चाहिँ नि यस्तो अवस्थामा पनि मैले मेरो शोक सन्तप्त चाहिँ नि अलिकता प्रस्तुत गर्ने मौका मिलेकोमा म चाहिँ नि म आफूलाई चाहिँ नि धन्यवाद, यहाँहरूलाई धन्यवादको साथै म आफूलाई पनि धन्य सम्झिन्छु।
हस्।
समादरणीय दर्शकवृन्द, भूकम्पको अनगिन्ती पीडाका खातहरूबीच आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं शोभा भगवतीका भरतमान प्रधानलाई, जसले आफ्ना 16 जना आफन्त र 1 जना सहयोगी गुमाएका छन्। दुःखमा देशको यो श्रृङ्खला आजलाई यति। भोलि पुनः भेट हुने नै छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।